तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल BTM Krishna ब्लगमा। सो गाइस, म फाइनली आज यस्तो ठाउँ आइपुगेको छु जहाँ कि तपाईको एकदम प्राकृतिक दृश्य र मनोरञ्जनको लागि यो यस्तो ठाउँ रहेछ जुन जलथल पाथीभरा बडाबारी भन्दो रहेछ। यो खास गरेर चारकोसे जङ्गलभित्र पर्दो रहेछ, यो जलथल अन्तर्गत पर्दो रहेछ। र यहाँनिर म आज घुम्ने छु, यो ठाउँ कस्तो रहेछ भन्ने कुरो। सो यस्तो छ यहाँ अहिले। अब यो गेट भयो हैन, यो गेट भन्दै भित्र अब हामी छिर्छौँ, कस्तो रहेछ भित्र र एकचोटि यो सर यो ठाउँ हामी घुम्नेछौँ। र यस्तै रहेछ ठाउँ हैन। आइपुग्यौँ, अब आइपुगिसकेपछि एकचोटि हामीले यही ठाउँ र यही लोकेसन घुम्नको लागि आएको थियौँ र आउँदा आउँदै यो ठाउँ पनि अब हामी अहिले अब आइपुगिसकेको छौँ। र यहाँको कस्तो रहेछ माहौलहरू म तपाईँहरूलाई सबै कुराहरू देखाउनेछु। अहिले अब यो खास गरेर धार्मिक स्थल रहेछ, यो जलथल बराबाडी पाथीभरा भन्दो रहेछ। यो खास गरेर अब यो कुन पाथीभरा हो, तर यो पाथीभरा मन्दिर भन्दो रहेछ यहाँनिर। अब यो अब अरू त मैले सानो ठुलो पाथीभरा भनेर सुनेको थिएँ, तर यो कुन पाथीभरा हो होइन, तर यसलाई पनि पाथीभरै भन्दो रहेछ। यो तल चारकोसे झाडी चार यो ठाउँहरू यस्तो छ। यो पोखरी भयो होइन, पोखरी पछि यसरी होइन वरिपरि यसरी मन्दिरहरू छ, उता तपाईँको कोटिहोम जस्तो छ ठाउँहरू यस्तो रहेछ यो ठाउँ। अब म एकचोटि फेरि तपाईँहरूलाई यो सबै घुमेर देखाउने छु यो ठाउँ कस्तो रहेछ भन्ने कुरो। आज हामी यो ठाउँसम्म आइपुगिसकेको छौँ र हामी यहाँको दृश्य तपाईँहरूलाई यो दृश्यहरू सबै कुराहरू अवलोकन गर्नेछौँ। सो गाइस, यस्तो रहेछ यो ठाउँ। अब हामी घुम्दै घुम्दै उता पारीपट्टि जानेछौँ। अहिले अब यो जुन वारीपट्टि हामी घुम्दैछौँ होइन, र पारी गएर पारीपट्टि कस्तो रहेछ भन्ने कुरोहरू हामी तपाईँहरूलाई देखाउँछौँ। त्यो पुल जुन त्यो फलामे पुल देख्नुभयो त्यहाँबाट हामी क्रस गर्नेछौँ। यो एक राउन्ड घुम्दै जानेछौँ अब हामी। अहिले अब हामी यो फलामे पुलबाट हामी क्रस गर्नेछौँ। यो पुल हुँदै अब हामी यहाँको वरिपरि दायाँ बायाँ यहाँ कस्तो के छ भन्ने कुरोहरू हामी घुमेर तपाईँहरूलाई पनि देखाउनेछौँ। र हेर्नुहोस् यहाँबाट यस्तो दृश्यहरू अवलोकन गर्नु सकिन्छ। यो ठाउँ अब यस्तो रहेछ होइन, हामी घुम्दैछौँ। यो ठाउँ कस्तो छ भन्ने कुरोहरू म तपाईँहरूलाई सबै यो मेरो भिडियो मार्फत तपाईँहरूलाई देखाउनेछु। सो गाइस, किप वाचिङ। र यहाँ पनि यस्तो पुल छ, यो पुल हुँदै पनि फेरि अर्को दुईटा पुल रहेछ, उता एउटा यहाँनिर एउटा दुईटा पुल छ। र यसरी हेर्नुहोस्, यहाँ बत्ती मारेको छैन, अझैसम्म बत्ती बलिरहेछ। सायद यो सेफ्टीको लागि पनि होला, राति अब हात्ती आउँछ होला। यो जङ्गल तपाईँको चारकोसे झाडी भनेको तपाईँहरूलाई थाहा छँदैछ, यो यहाँनिर हात्तीहरू प्रशस्त मात्रामा आउनेछ। सो गाइस, यो ठाउँहरू यस्तो रहेछ दृश्य अवलोकनको लागि। अब जङ्गलभित्र यस्तो घनाघर जङ्गल छ। यहाँनिर गणेशजीलाई म गणेशजीको तपाईँलाई गणेशजी देखाउँ भनेको गणेशजीलाई मैले पनि प्रार्थना गरेँ। यो हुँदै अब म यहाँ एकचोटि यसरी यो वरिपरि घुम्नेछु। पहिला फर्स्ट अफ अल म यो वरिपरि घुमिसकेपछि यो वरिपरि के रहेछ भन्ने कुरोहरू म तपाईँलाई देखाउँछु। अनि त्यहाँदेखि चाहिँ म अगाडि गएर मेन मन्दिरसम्म जानेछु। यो ठाउँ यस्तो रहेछ गाइस। आज म फाइनली यो पाथीभरा मन्दिर घुम्न आएको छु र यहाँनिर हाम्रो हनुमानको मूर्ति रहेछ। र हेर्नुहोस् यहाँ हनुमानजी र यता सरसफाइको कार्यक्रम पनि चलिरहेको छ। यो जङ्गल हुँदी होइन हात्ती एकदम प्रशस्त मात्रामा आउँछ अरे, तर त्यही पनि यहाँनिर त्यही भएर यो यसरी फेन्सिङ तारहरू एकदम लगाइराखेको छ र यसरी बत्ती पनि बालिराखेको छ। त्यो अघि मैले तपाईँहरूलाई त्यो देखाएँ पनि होइन, त्यो ठाउँमा यसरी त्यही भएर त्यो हात्तीको लागि सेफ्टीको लागि बत्ती बालेको यो चारकोसे झाडी। यहाँनिर एकजना दाई हुनुहुन्छ यहाँको, उहाँलाई म सोध्नेछु यहाँनिर हात्ती कस्तो कति बेला आउँदो रहेछ। दाई अनि यो भनिदिनुहोस् त अलिकति, यहाँनिर कस्तो बेलामा चाहिँ हात्ती आउँछ?
यो बेलुका राति हुँदी आउँछ हात्ती चाहिँ होइन। यहाँ अब अस्ति हात्ती आएर बच्चासहित आएको थियो अरे। बच्चाभित्र पसेपछि अब माउले चाहिँ बाहिरदेखि अब यो यो परतिर यो मन्दिरभित्र भत्काएर भित्र बच्चा कराउनु थालेपछि बाहिर पसेर त्यहाँ बाङबुङ भत्काएर।
त्यो मन्दिर चाहिँ भत्काएको हो। त्यो जुन त्यहाँनिर त्यो देख्नुभएको छ, त्यो जुन त्यो गेटहरू भत्काएको रहेछ हात्तीले अस्ति त्यो मन्दिरभित्र छिरेर।
हजुर।
हेर्नुहोस् गाइस, यस्तो छ।
अनि त्यहाँदेखि अब तल ठुलो धामतिर पनि पसेर तल पनि धेरै बिगारेको छ। अब यहाँ पनि हामी बनाउँदैछौँ, यो पनि बाँकी गर्छ कि भन्ने छ, तर अब यो अब भन्नु सकिन्न हात्तीको उसमा होइन। अब आएर भत्क्या कसैले भन्छ यो भत्किहाल्छ नि, अब त्यो भत्क्या नि त अब हात्तीकै उसमा नै भयो होइन। अब के गर्छ।
हस् दाइ, हामी त्यो हात्तीले भत्काएको ठाउँ हामी गएर हेर्नेछौँ ल।
हजुर हजुर।
ल, अनि जसरी अब अघि अलिक अगाडि त्यो दाइलाई मैले सोधेको होइन, सो यस्तो छ यो ठाउँहरू एकदम मान्छे कम्ती भएको ठाउँ हो यो जङ्गलभित्र। अब हेर्नुहोस्, हिजो अस्ति जुन अब हात्ती माउ बच्चा आएर हात्तीले जुन क्षति गरेको मन्दिर र हेर्नुहोस् यसरी भत्काएको छ तपाईँको यो गेटहरू यसरी सबै भत्काएर तपाईँको हेर्नुहोस् यो यस्तो गरेछ तपाईँको। सो यस्तो हुन्छ, हात्तीले कतिखेर के गर्छ भन्ने कुरो कुनैलाई थाहा हुँदैन। यसरी यहाँनिर हेर्नुहोस् फलामे गेटहरू छिरेर यो भाताभुङ्गै पार्दैछ यो तपाईँको यो मन्दिर चाहिँ। तपाईँको यो खास गरेर यहाँनिर होम लाउने कोटी होम जसरी पूजाआजा गर्दाखेरि गर्ने घर बनाइएको रहेछ। तर अब हात्तीले हेर्नुहोस् त यसो ध्वंस विध्वंस पारिदिएछ। यहाँनिर छिरिसकेपछि हात्तीले छिरिसकेर हेर्नुहोस् कति पावर हुन्छ होला, यस्तो गर्दैछ। सो गाइस यस्तो छ यो ठाउँ होइन। म यसरी मैले तपाईँहरूलाई ठाउँ ठाउँको भिडियोहरू बनाएर म तपाईँहरूलाई सम्पूर्ण मेरो युट्युब मार्फत तपाईँहरूलाई देखाउने गर्नेछु। सो गाइस तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र धेरैभन्दा धेरै सेयर कमेन्ट गरिदिनु होला र लाइक गरिदिनु होला। र म भविष्यमा पनि तपाईँहरूलाई यसरी नै नयाँ नौलो ठाउँहरू जसरी हिडन प्लेसहरू म तपाईँहरूलाई देखाउँदै जानेछु। र यो यसरी त्यही अन्तर्गतमा म आज यसरी चारकोसे झाडीको यो पाथीभरा मन्दिर भन्ने ठाउँमा आइपुगेको छु र म यहाँनिर अझै पनि म देखाउने छु। यता देखिहाल्नुभयो होला, त्यहाँनिर मेन मन्दिर त्यहाँनिर छ। अहिले अब हामी त्यहाँसम्म जानेछौँ। सो अब हामी घुम्ने क्रममा हामीले यो पाथीभरा मन्दिर घुमिसक्यौँ। लगभग यहाँनिर घुम्ने खास त्यस्तो केही पनि रहेन रहेछ। एउटा आज सधैँ तपाईँको यो धार्मिक स्थल रहेछ र यो धार्मिक स्थलमा हामीले घुमिसक्यौँ। यहाँनिर एउटा मन्दिर रहेछ होइन, तपाईँहरूले देखिहाल्नुभयो। यो जुन मन्दिर चाहिँ तपाईँको हात्तीले अलिकति बिगार पनि गरेको रहेछ। र यसै गरी होइन यो ठाउँ जहाँनिर तपाईँको अलिक अगाडि देख्नुभयो पाथीभरा मन्दिर यही रहेछ मेन। तपाईँको त्यहाँनिर यो पनि देख्नुभएको छ र यो रहेछ पाथीभरा मन्दिर। र यहाँनिर सबै भक्तजनहरू बसेर आफ्नो जस क्रियाकलापहरू जे गर्ने गरिराख्नु भएको छ। सो यस्तो छ यो ठाउँ अझ धार्मिक स्थल रहेछ। यो चारकोसे झाडीमा यस्तो ठाउँ पनि बनिएको रहेछ। सो तपाईँहरू पनि आएर यहाँनिर दर्शन गर्नु सक्नुहुनेछ यो ठाउँलाई। सो गाइस अब आजको लागि हामीले यो ठाउँहरू तपाईँहरूलाई हामीले देखाइहाल्यौँ। यो यस्तो छ ठाउँ। तपाईँहरूलाई यो अन्तिम मेरो भिडियो तपाईँहरूलाई यसरी म देखाउनु जाँदैछु। यो चाहिँ तपाईँको मेन मन्दिरको जुन प्राङ्गण भएछ यो तपाईँको यहाँनिर देख्नुभयो यो बरको रुख होइन, यो अन्तर्गत यस्तो छ। अनि तपाईँको हाम्रो यो जुन पाथिभराको जुन मूर्ति तपाईँहरूले देखिहाल्नुभयो यो यहाँनिर यस्तो रहेछ। यो चाहिँ तपाईँको मेन गेट भइहाल्यो होइन। यहाँ यो तपाईँको हाम्रो पाथिभराको जुन मूर्ति पनि तपाईँहरूले देखिहाल्नुभयो। यो यस्तो छ यो ठाउँ। तपाईँहरूले पनि अवश्य आएर यहाँनिर भिजिट गर्नुहोला, दर्शन गर्नुहोला, माग्नुहोला आफ्नो मनोकामनाहरू। सो आजको लागि मेरो यति नै भन्दै म तपाईँहरूलाई।